ल सम्पूर्ण नेपाल आर्मी सैन्य पदमा फर्म भएर बस्नुभएको पुरुष तथा महिला उम्मेदवारलाई हाम्रो सुरक्षा निकाय अनलाइन तयारीको युट्युबबाट हेर्नुहुन्छ भने युट्युब च्यानल र फेसबुकदेखि हेर्नुहुन्छ भने फेसबुकबाट चाहिँ र टिकटकदेखि हेर्नुहुन्छ भने टिकटक हाम्रो सुरक्षा निकाय अनलाइन तयारी आइडीमा तपाईँलाई स्वागत छ। तपाईँहरूले धेरै रिक्वेस्ट गर्नुभयो है, धेरै रिक्वेस्ट आयो यो बेरिङ सम्बन्धी नेपाल आर्मी को चाहिँ बेरिङ परीक्षा 2083 भर्खरै महिलाहरूको चाहिँ चलिसकेको छ कुनै ठाउँमा है, सुरु भइसकेको छ र पुरुषहरूको भने धेरै ठाउँमा यो बेरिङ परीक्षा, यसै गरी स्वास्थ्य परीक्षा, यसै गरी शारीरिक परीक्षा चाहिँ के त हुन बाँकी नै छ है। केही समय ढिला भयो, यसको लागि चाहिँ हामी क्षमा प्राप्ति चाहन्छौँ। केही कारणवश हामीले यो जानकारी तपाईँहरूलाई गराउन सकेनौँ। सकेसम्म हामी सम्पूर्ण तपाईँहरूलाई जानकारी गराएकै छौँ, तपाईँहरूलाई थाहा नै होला है। ल, नेपाल आर्मी बेरिङ परीक्षा 2083 सम्बन्धी हामी के गर्न गइरहेका छौँ, छलफल गर्न गइरहेका छौँ है त है। ल, यसै गरी सैन्य पदको हामी लेखेको सैन्य पदको छलफल गर्न गइरहेका छौँ। यो बेरिङ परीक्षा भनेको सम्पूर्ण यो नेपाल आर्मी सम्बन्धी एउटै हुन्छ है। तपाईँले सैन्य हुनुहोस्, सैन्यदेखि माथिल्लो पदहरू हुनुहोस्, यो सम्पूर्ण त तपाईँको यो बेरिङ परीक्षा एउटै नै हुन्छ, फरक हुँदैन है त है। ल, तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने सबैभन्दा पहिला हाम्रो यो युट्युबबाट हेर्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुकदेखि हेर्नुहुन्छ भने हाम्रो फेसबुकलाई फलो गर्नुहोला है, र टिकटकदेखि हेर्नुहुन्छ भने पनि हाम्रो टिकटकलाई चाहिँ के गर्नुहोला, फलो गर्नुहोला है। र एउटा कुरा के जानकारी गराउँछौँ भने तपाईँ टिकटकबाट हेर्नुहुन्छ भने हाम्रो बायोमा है, टिकटकको बायोमा यो बेरिङ परीक्षा सम्बन्धी हेर्नको लागि चाहिँ युट्युबमा टिकटकमा चाहिँ फुल भिडियो राख्न मिल्दैन है। तपाईँहरूलाई थाहा नै होला, आजभोलि 3 मिनटभन्दा धेरै लङ भिडियो राख्न मिल्दैन। हाम्रो टिकटकको प्रोफाइलमा जानुहोला, त्यहाँ युट्युबको लोगो हुन्छ अथवा युट्युबको लिङ्क हुन्छ, त्यो लिङ्कमा क्लिक गर्नुहोला र हाम्रो सुरक्षा निकाय अनलाइन तयारी युट्युब च्यानलमा जोडेर पनि हेर्न सक्नुहुन्छ। अर्थात् हाम्रो फेसबुक पेज के त सुरक्षा निकाय अनलाइन तयारीको पेजमा पनि तपाईँले त्यहाँ सर्च गरेर हेर्न सक्नुहुन्छ है। यो टिकटकको साथीहरूको लागि चाहिँ भयो। ल, अब हामी ढिला नगरी हाम्रो केतर्फ जान्छौँ, हाम्रो बेरिङ परीक्षा सम्बन्धी जान्छौँ है। के सम्बन्धी त बेरिङ परीक्षा सम्बन्धी। यो बेरिङ चाहिँ के के चेक हुन्छ है, कसरी पास गर्ने, के के हुन्छ, तपाईँको चाहिँ सम्पूर्ण बेरिङ सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ हामीलाई ए टु जेड तपाईँहरूलाई चाहिँ हामी यहाँ जानकारी गराउँछौँ। यो भर्ना छनौट प्रक्रिया अन्तर्गत बेरिङ सम्बन्धी परिमार्जन व्यवस्थापन यो 2079 चाहिँ व्यवस्था गरेको हो। यो 2079 चाहिँ ल्याइएको हो है त। यो जुन बेरिङ परीक्षा छ, यो बेरिङको चाहिँ यो नयाँ हो 2079मा। 2079 भन्दा अगाडिको चाहिँ फरक नै थियो। यो 2079 पछि चाहिँ अहिलेसम्म लागू भनेको यो 2083 सम्म नै यही यसलाई नै आधार मानेर चाहिँ नेपाली सेनाले चाहिँ के गर्छ त, सैन्यहरूलाई चाहिँ भर्ना गर्छ, सैन्य अथवा अन्य नेपाल आर्मीहरूलाई चाहिँ के गर्छ त, भर्ना गर्छ है त। यो तपाईँहरूलाई थाहा हुनु पर्यो। अब हामी ढिला नगरी के गर्छौँ त, हाम्रो बेरिङ सम्बन्धी के गर्छौँ, छलफल गर्छौँ है त। ल, सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ अन्तिमसम्म भिडियो हेर्नु होला। तपाईँले अन्तिमसम्म भिडियो हेर्नु भएन भने धेरै कुराहरू बुझ्नु हुँदैन है। जति अन्तिमसम्म हेर्नुहुन्छ तपाईँले सम्पूर्ण कुरा बुझ्नुहुन्छ। अहिले बेरिङ लास्ट एकदमै कडा छ है। आज मात्र मैले कैलालीको हेरेको थिएँ, कैलालीमा 150 जनामा कति 8-10 जना मात्र शारीरिक परीक्षामा उत्तीर्ण हुनुभएको थियो। अब तपाईँ सम्झिनुहोस्, लगभग करिब 90% चाहिँ के त बेरिङमा नै आउट हुनुहुन्छ है त, बेरिङमा आउट हुनुहुन्छ। के बेरिङमा। अब तपाईँलाई म साधारण कुराहरू यहाँ त्यसमा चाहिँ छैन, त्यो कुराहरू चाहिँ तपाईँलाई म उपलब्ध गराइदिन्छु है। साधारण बेरिङ चेक लगभग फर्स्ट स्टेप चाहिँ यहाँ दिएको रहन्छ, म तपाईँहरूलाई त्यो जानकारी गराइदिन्छु यो चाहिँ तपाईँहरूलाई। ल है, अब हामी कुरा गर्छौँ तपाईँहरू सबभन्दा पहिला के हुन्छ त, हाइट, वेट, यसै गरी चेस्ट चाहिँ चेक हुन्छ है। ए चेस्ट चाहिँ चेक हुन्छ। अब केटाकोमा हाइट भनेको कति हो, 5 इन्च 3 फुट हो, तपाईँहरूलाई थाहा नै होला। 5 फुट 3 इन्च चाहिँ के त केटाको हकमा हो भने केटीको हकमा चाहिँ कति हो, 5 फुट 2 इन्च है। यो 5 फुट 2 इन्च चाहिँ केटीको, केटाको चाहिँ 5 फुट 3 इन्च। यसै गरी वेट भनेको केटाको हकमा 50 केजी र केटीको हकमा कति त 42 केजी। यो पनि तपाईँलाई साधारण कुरा है, साधारण कुरा सिकाउन गइरहेको छु म। यसै गरी अर्को कुरा के छ भन्दाखेरि चेस्ट नै केटाको 32 इन्च चाहिँ कम्तीमा हुनु पर्यो र केटीको चाहिँ चेस्ट चाहिँ हुँदैन है त। यो 32 इन्च र केटाले नर्मल 32 इन्च मात्र भएर हुँदैन, मेरो छाती 32 इन्च छ, मेरो पुग्छ, म जान्छु, म चाहिँ पास हुन्छु भन्ने होइन है। तपाईँले अनिवार्य कति त 2 इन्च चाहिँ फुलाउनु पर्छ। तपाईँको जुन फिताले नाप्दाखेरि 32 पुग्यो, त्यो 32 पुगेपछि तपाईँलाई छाती फुलाउन लगाइन्छ। त्यो छाती फुलाउन लगाइन्छ तपाईँले प्रत्येक 2 इन्च। अब तपाईँको ल मानौँ कसैको 50 त हुँदैन, ल 38 छ भने तपाईँले 40 पुर्याउनु पर्यो है।
यो 2 इन्च चाहिँ अनिवार्य चाहियो। तपाईँलाई चाहिँ यो साधारण कुराहरू चाहिँ मैले के गरेँ त यहाँ जानकारी गराएँ है। तपाईँहरूलाई यो एकदम महत्त्वपूर्ण पनि हो। र यसै गरी अब हामी के त राख्नुहोस् है, एकदम धैर्य गएर भिडियोहरू हेर्नुहोला, नआत्तिनुहोस् है। म इलेजर गर्दैछु, तपाईँले चाहिँ अन्तिमसम्म हेर्नुहोला। ल अब हामी बुँदा नम्बर 1 बाट स्टार्ट गर्छौँ। के त बुँदा नम्बर 1 देखि। अब बुँदा नम्बर 1 मा के छ त? शरीरको अङ्गभङ्ग सामान्य भएको। के त शरीरको अङ्गभङ्गहरू भनेको तपाईँको अङ्गभङ्ग भनेको हात खुट्टाहरू लगायत ढाडहरू शरीरहरू जिउहरू है सामान्य हुनुपर्ने भनेको छ है। सामान्य भनेको नर्मल, के त नर्मल जुन चाहिएको। अब हेर्नुहोस् कमा छ, सामान्य मानिसमा हुनुपर्ने अङ्गभङ्ग नभएको तथा थप अङ्गभङ्ग भएको हुन नहुने भनेको तपाईँको कसैको हात बाङ्गो, कसैको खुट्टा बाङ्गो, कसैको ढाड बाङ्गो, कसैको चाहिँ छोटो, कसैको लामो, यो चाहिँ हुनु भएन है। तपाईँहरूलाई हेर्नुहोस् यहाँ लेखेको छ हात खुट्टा लामो वा छोटो भएको नहुने, के त अनि घुँडे हुने नहुने है, ए खुडे हुने चाहिँ नहुने। अब ढाड कुब्रो नहुने, तपाईँलाई चाहिँ तल यसरी हात चाहिँ तल लिन लगाइन्छ, त्यतिखेर चाहिँ तपाईँको ढाड कुब्रो छ भने तपाईँलाई फालिदिन्छ है, र तपाईँलाई सिधा हिँडाल्न पनि हिँडाल्छ। अब शरीर पुरै झुकाउन सक्नुपर्ने यो आइसक्यो, हेर्नुहोस् मैले भर्खरै भनेको थिएँ। अनि जिउ कोल्टे परेको नहुने, जिउहरू कोल्टो यताउता चाहिँ नभएको हुनुपर्ने, सामान्य शरीर नर्मल हुनु पऱ्यो, तपाईँको शरीर भनेको नर्मल हुनु पऱ्यो एकदम है, त्यो आवश्यकभन्दा बढी बाङ्गो ट्याङ्गो यताउता चाहिँ भन्नु भएन। अब हामी महत्त्वपूर्ण जान्छौँ। बुँदा नम्बर 2 मा चाहिँ अलिक महत्त्वपूर्ण कुराहरू छ है। शरीरमा अस्वाभाविक दागहरू नभएको, जस्तै धुबीहरू चाया पोतो यताउता हुन्छ, त्योहरू चाहिँ तपाईँहरूलाई के त नहुनु पर्यो है। हेर्नुहोस् कमा छ, रोग वा चोटपटकको कारण अनुहारमा अब अस्वाभाविक क्षयहरू चाहिँ भएको नहुने भनेको तपाईँलाई चाहिँ चोटपटक लागेर अनुहारमा चाहिँ घाउहरू भएको, टाटोहरू बसेको है, टाटोहरू चाहिँ बसेको त्यस्तो चाहिँ नहुनु पर्यो है। अब खमा हेर्नुहोस्, अनुहार र टाउकोमा अस्वाभाविक ग्रहणको टाटो खत दाग भएर रूप नै बिग्रिएको हुन चाहिँ भएन, तर सामान्य ग्रहणको टाटो खत दाग भएकोलाई लिन सकिने भनेको सामान्य किसिमको एकदमै सामान्य नर्मल हेर्दाखेरि झ्याप्प तपाईँलाई यसलाई चाहिँ सिलेक्ट गर्नुपर्छ है भन्ने चाहिँ त्यस्तो उनीहरूको चाहिँ मनमा लाग्यो भने त्यसलाई चाहिँ लिन सकिने। र अस्वाभाविक यसको चाहिँ हल्का धेरै रहेछ, यसलाई चाहिँ अलिक गाह्रो हुने भयो भन्ने जस्तो भयो भने चाहिँ तपाईँलाई लिँदैन। अब हेर्नुहोस् यहाँ लेख्छ, रोग शल्यक्रिया चोटपटक भएको ठुला खतको हकमा डाक्टरको अधिकृतबाट यकिन गरी कार्यक्षमतामा असर नपर्ने भएमा लिने। अब तपाईँको के हुन्छ त, रोग शल्यक्रिया र चोटपटकबाट भएका ठुला खतहरूको चाहिँ हकमा चाहिँ के गर्छ, डाक्टरको सल्लाह गरी, डाक्टरले चाहिँ यकिन गरी त्यसलाई चाहिँ केही असर गर्छ कि नै, त्यसले भोलि भविष्यमा है तालिमदेखि लगेर फ्युचरमा असर गर्छ कि नै भन्ने कुरा चाहिँ डाक्टरको अधिकृतबाट चाहिँ के गर्छ त तपाईँको कार्यक्षमताको असर नपर्ने भयो। कार्यक्षमता भनेको तपाईँले काम गर्दा चाहिँ तपाईँलाई त्यो कुराले चाहिँ असर नपर्ने भएमा चाहिँ तपाईँलाई के गर्छ त लिन सकिने है। अब अर्को हेर्नुहोस् ग नम्बरमा, आफैले जाना जानी बनाएको खत अक्षर नाम दाग वा भएको न। अब आफैले जानी जानी भनेको कस्तो हो भन्दाखेरि तपाईँले मानौँ ट्याटो बनाउनु भएको छ, दार्या कुरे काट्नु भएको छ है, धेरै साथीहरूले बिरेको भाला पनि काट्नुहुन्छ, यो हल्का मजाक भयो, यस्तै काट्नेहरू है, चक्कुले के भन्छ यो ब्लेडहरू काट्ने है, त्यस्तोहरू छ भने चाहिँ तपाईँहरूलाई के त लग्दैन, ट्याटो हान्नु पर्छ। अब हेर्नुहोस् यहाँ ट्याटोको पनि कुरा गरिसक्यो। शरीरको कुनै पनि भागमा ट्याटो मार्क हुन नहुने र मेटाएको अवस्थामा मात्र ट्याटोको दाग स्वाभाविक भएमा लिन। अब तपाईँले ट्याटो छ तपाईँको हातमा, म मेटाएर चाहिँ नेपाल आर्मीमा जान्छु भन्ने सोचको पनि धेरै हुनुहुन्छ। उहाँहरूको हकमा के हुन्छ त भन्दाखेरि तपाईँले ट्याटो मेटाए तापनि है, तपाईँको चाहिँ के हुन्छ, मेटाए तापनि तपाईँको चाहिँ त्यो मेटाएको चाहिँ स्वभाव देखिनु भएन है, अस्वाभाविक हो, अस्वाभाविक देखिनु चाहिँ भएन, नराम्रो चाहिँ देखिनु भएन, तपाईँको क्लियर पहिलेको जस्तै छालाहरू भयो भने चाहिँ लिन सकिन्छ। अब बुँदा नम्बर 3 मा छ हात खुट्टा बाङ्गो टिङ्गो नभएको, औँला र ठिक भएको र धेरै चेप्टो पैताला नभएको। एकदमै महत्त्वपूर्ण चाहिँ बुँदा नम्बर 3 रहेछ साथीहरूको लागि, एकदमै अन्तिमसम्म चाहिँ यो हेर्नु पर्ला है, हेर्नु होला। अब तपाईँको महत्त्वपूर्ण भनेको यसमै छ, हेर्नुहोस् धेरै भनेको हातमा पनि फाल्छ, तपाईँको हातहरू बाङ्गो भएमा एकदम महत्त्वपूर्ण है। अब कमा छ हात खुट्टा बाङ्गो टिङ्गो भएको हुन नहुने, हत्केला आकाशतिर फर्काई सिधा गर्दा कुइना निरेको हातको कोण पुरुषको हकमा। हत्केला चाहिँ के त आकाशतिर भनेको सिधा सिधा पोजिसनमा है, सिधा पोजिसनमा बहाल्दाखेरि चाहिँ तपाईँको कुइनो र हातको कोणको पुरुषको हकमा चाहिँ कति 5 देखि 10 डिग्री हुनु पर्यो भने महिलाको हकमा 5 देखि 15 डिग्रीभन्दा बढी हुन चाहिँ हुन भएन। अब कसैको एउटा हात हुन्छ 10 डिग्री, एउटा हात हुन्छ 12 डिग्री, 13 डिग्री, 14 यस्तो भयो भने चाहिँ तपाईँलाई नर्मल भनेको 5 देखि तल पनि हुन भएन र 10 देखि माथि पनि पुरुषको हकमा चाहिँ हुन भएन। अब महिलाको हात चाहिँ धेरै बाङ्गो हुन्छ, तपाईँहरूलाई थाहा नै होला, त्यही भएर 15 डिग्री चाहिँ नेपाल के भन्छ यसको महिलाको चाहिँ गराइदिएको छ है। यो चाहिँ हुँदै हुन भएन तपाईँको चाहिँ, यो चाहिँ एकदम धेरै फाल्ने भनेकै हात बाङ्गो छ भनेर फालिनु भएको होला भर्नादेखि है। तपाईँहरूलाई यो कुरा पनि याद होला, एकदम महत्त्वपूर्ण। अब खमा छ हात खुट्टाको औँलाहरू जोडेको ता खप्टिएको हुन नहुने। अब तपाईँको कुनैको बच्चै बेलादेखि चाहिँ तपाईँको के हुन्छ त औँलाहरू जोडिएको है, औँलाहरू जोडिएको कसैको 6वटा औँलाहरू हुन्छ, त्यस्तो औँलाहरू चाहिँ लाग्दैन है। तपाईँहरूले कसैको खुट्टाको होला, कसैको हातको होला है, यो औँलाहरू जोडिएको त खप्टिएको चाहिँ हुन हुँदै हुँदैन। खप्टिएको भनेको एउटै भएको हो, दुईवटा औँला एउटै भएको है। मानौँ तपाईँको दुईवटा नङ चाहिँ नहुनु पर्यो है। अब हेर्नुहोस् अर्को छ हात खुट्टाको औँलाहरू अस्वाभाविक रूपमा फाटिएर नजोडिने हुने। अब तपाईँको कसको छट्टा हुन्छ नि है, तपाईँको अब फेस टु फेस देखाइदिन्थ्यो, अब यसरी देखाउन नमिल्ने। अब हात खुट्टाहरू चाहिँ औँलाहरू अब तपाईँको चाहिँ फाटिएको चाहिँ धेरै फाटिएर जोडिन चाहिँ नजिक चाहिँ नहुने मिल्ने भयो भने यो हुन्छ। अब फलटफट धेरै चेप्टो पैतला नहुने, पैतला चाहिँ कसैको धेरै चेप्टो हुन्छ, एकदम चेप्टो पैतला, कसैको चाहिँ खुट्टाको एउटा चाहिँ सानो एउटा चाहिँ धेरै चेप्टो भयो भने चाहिँ लाग्दैन, किनकि त्यो रनिङ गर्दाखेरि चाहिँ एकदम अवस्था चाहिँ के हुन्छ गाह्रो हुन्छ त्यो मान्छेलाई, त्यो भएर चाहिँ त्यो रनिङ गर्दा समस्या हुने भएको कारण चाहिँ यो लगिएको होइन। अब बुँदा नम्बर 4 मा छ हेर्नुहोस् घुँडाको अवस्था। अब के छ नक्ने सतर्क पोजिसनमा उभिँदा घुँडा चाहिँ नजोडिने हुनु पर्यो। तपाईँको स्केल हाल्छ सतर्क, यस्तरी सतर्कमा बसाल्छ, यो हाल्दाखेरि यो चाहिँ के भयो त गाँठो भयो, नर्मल भाषामा गाँठो भन्दाखेरि यो गाँठोको भाग चाहिँ यसरी जोडिनु भएन। मानव कस्तो हुन्छ त केटाको यस्तो हुन्छ है, यस्तो हुँदाखेरि चाहिँ अब मानव यस्तो चाहिँ यस्तो हुनु पर्यो है, तल चाहिँ खुट्टा जोड्नु पर्यो, यस्तै हुँदाखेरि यो भाग चाहिँ जोडिनु भएन है, यो भयो। अब अर्को हेर्नुहोस् बग्लिक भनेको दुवै खुट्टा जोडेर उभिँदा खुट्टाको बिच भाग सेन्टिमिटर 8 सेन्टिमिटरभन्दा धेरै ग्याप हुन नआउने। अब तपाईँको दुवै खुट्टा जोडेर उभिँदा चाहिँ तपाईँको ल यस्तो हुन भएन के, यस्तो चाहिँ नहुनु पर्यो, यस्तो हुनु भएन, नर्मल तरिकाले हल्का यति साइजमा है। तपाईँको त्यो चाहिँ धेरै बाङ्गो एउटा खुट्टा चाहिँ यस्तो छ एउटा चाहिँ यस्तो छ भने चाहिँ त्यो त गाह्रो भइहाल्यो। अब यस्तो भयो भने के मजा त है। ल मानव म तपाईँलाई यहाँ देखाउँछु, यस्तो यस्तो छ भने त कहाँबाट भयो त्यो खुट्टाहरू पैतलाहरू भयो, यो माथि कम्मरदेखि माथि भागहरू भयो, यस्तो भयो भने चाहिँ लाग्दैन है त। यो भनेको 8 सेन्टिमिटर कम बढी चाहिँ हुनु भएन है। अब अर्को छ 5 नम्बर बुँदामा हेर्नुहोस्, शरीरमा मुसा चाहिँ हुनु भएन। धेरै साथीहरूको चाहिँ मुसा पनि हुन्छ। हेर्नुहोस् 1 मा छ कमा सरी, शरीरको कुनै पनि भागमा छरिएर धेरै सङ्ख्यामा मुसा भएको हुन नहुने। अब एउटासम्म भयो भने चाहिँ कतिवटा झोकेर लिन सक्छ है, त्यो चाहिँ तपाईँले थाहा पाउनु पर्यो। अब शरीरको कुनै पनि भागमा चाहिँ छरिएर धेरै सङ्ख्यामा मुसाहरू भएको चाहिँ लिन नसकिने। अब नोट, बियरिङ चेक जाँचको समयमा कैफियतमा मुसा भएको भनी जनाउने र निज उम्मेदवारलाई विशेष मेडिकल चेक जाँचसम्मको अवधिमा उपचार गराई आएमा मुसाको प्रकृति हेरी फिट हुन सक्ने भनी जानकारी गराउने। अब के भने त बियरिङको चेक जाँचको समयमा कैफियत मुसा भएको भनी जनाउने, के त कैफियतमा मुसा भनी कैफियत हुन्छ त्यहाँ तपाईँको कैफियतमा चाहिँ के त मुसा भनी जनाउने, यसको चाहिँ उपचार हुन्छ है मुसाको चाहिँ तपाईँ समयमै हस्पिटल गएर गर्नुहोला। अब यहाँ भनिसक्यो कैफियत भन्ने हुन्छ लास्टमा, तपाईँले त्यो कैफियतमा चाहिँ मेरो मुसा छ, म मेडिकल जाँचसम्मको अवधिमा भनेको अन्तिम अवस्था लिखितपछि तपाईँको जुन विशेष स्वास्थ्य परीक्षण हुन्छ त्यो स्वास्थ्य परीक्षण सम्बन्धी चाहिँ तपाईँले त्यो मुसा चाहिँ म हटाउँछु, उपचार गरी आएर हटाउँछु भनेर चाहिँ तपाईँले के गर्नु पर्यो, जानकारी गराउनु पर्यो। त्यो जानकारी गराइसकेपछि तपाईँले चाहिँ त्यो मुसा हटाएर जाने, त्यसमा चाहिँ तपाईँको के त विशेष स्वास्थ्य परीक्षणमा चाहिँ गयो भने तपाईँको चाहिँ के हुन्छ त हुन्छ। अब दाँत सम्बन्धी हेर्छौँ हामी। दाँत झरेको भए फिक्स दाँत लगाएको हुनुपर्ने र तर बुद्धि बङ्गाराको झरेको भए लिन सकिने। अब तपाईँको अगाडिको दाँत चाहिँ झरेको छ भने त्यसमा फिक्स दाँत भर्नु पर्यो, फिक्स दाँत हस्पिटलमा गएर भर्न सक्नुहुन्छ है। अगाडिको दाँत झरेको छ भने र बुद्धि बङ्गाराको झरेको छ भनेको पछाडिको दाँत झरेको छ भने तपाईँलाई के त लिन सकिन्छ है त। नेपाल आर्मीमा चाहिँ तपाईँलाई सिलेक्ट गर्न सकिन्छ। अब अगाडिको झरेको छ भने चाहिँ तपाईँले फिक्स दाँतहरू चाहिँ लगाएको हुनुपर्छ, त्यस्तो समस्या हुँदैन। अब दाँत आरसिटी गरे भए क्याब लगाएको हुने, कुनै उयोले चाहिँ आरसिटी गर्नुभएको छ भने त्यो दाँतको चाहिँ के त क्याब लगाउनु होला। क्याब लगाउन कति 5000 4000 चाहिँ पैसा लाग्छ, तपाईँलाई ठ्याक्कै त्यो हस्पिटल अनुसार फरक पर्छ। अब गमा छ अगाडिको दाँत बाहिर निस्किने गई दुवै ओठ जोड्दा बाहिर देखिन नहुने। अब अगाडिको दाँत चाहिँ बाहिर निस्केको हुन्छ, कसको सिधा भए हुन्छ, यो चाहिँ लिप्स भयो, म लिप्स गराएँ। अब यस्तरी आएको छ भने चाहिँ त्यसलाई लिन सकिन्न। अब टक टक मिलेर दाँत चाहिँ देख्नु भएन के, तपाईँले ओठ यो लिप्सहरू मिलाउँदा चाहिँ तपाईँको दाँत देखिनु भएन भित्रको। अब दाँत किराले खाएको भए दाँत भरेको हुनुपर्ने। अब धेरैको चाहिँ दाँत चाहिँ के त किराले खाने गर्छ, के किराले खाने गर्छ, त्यो किराले खाएको दाँतहरू चाहिँ तपाईँले भर्नु पर्यो। अब हेर्नुहोस् यहाँ अगाडिको दाँत 2 सेन्टिमिटरभन्दा बढी फाटेको नहुने भनेको तपाईँको मानव यो दाँतहरू भयो, के त दाँतहरू भयो, ल यो दाँतहरू भयो, मानव यो दाँतहरू भयो। अब तपाईँको यो अगाडिको दाँत हुन्छ नि, यो दाँत चाहिँ यसै, यो दाँत यसै लग्दैन के, तपाईँको यस्तो हुनु पर्यो, दाँत मजाले मिलेको हुनु पर्यो, यसरी बिचमा चाहिँ खाली हुनु भएन, यसरी मिलेको हुनु पर्यो। हो यसरी यो भाग चाहिँ यसरी मिलेको हुनु पर्यो, यसरी मिलेको हुनु पर्यो है। तपाईँको अब यो एउटा यस्तो छ, एउटा यस्तो छ भने यो बिचमा ग्याप छ भने त दाँत लाग्दै लाग्दैन नि है। यो कुराहरू तपाईँले बुझ्नु पर्यो। अब 7 नम्बरमा भएको दुबी भएको, सर्ने किसिमको दुबी छ भने त्यसलाई लिँदै दिँदैन, तपाईँलाई थाहा नै होला। अब शरीरमा अस्वाभाविक देखिने सेतो दुबीहरू छ भने है त्यो चाहिँ लाग्दैन, दाँतहरू छ भने। अब नोट छ, नोटमा चाहिँ तपाईँले यो कुराहरू हुन्छ। यो भर्सी कलर नसर्ने किसिमको दुबी भएमा कैफियतमा चाहिँ तपाईँले महलमा नसर्ने दुबी लेखी उम्मेदवारको विशेष मेडिकल जाँचमा चाहिँ उपचार गराएर आउनुपर्छ भनेको तपाईँलाई चाहिँ एकदम अफर दिएको हो कि तपाईँहरूको चाहिँ एकदम यो अफर हो भन्नाले तपाईँको चाहिँ अहिले हालसालै इमर्जेन्सी केसमा चाहिँ के त यस्तो भयो भने चाहिँ समस्या हुने है त। अब यसै गरी हामी चाहिँ 8मा जाउँ, कपाल नझरेको र कपाल नफुलेको हुनुपर्छ है। कुनै कुनै किसिमको कारण धेरै कपाल झरेको नहुने, अब थोरै मात्रामा त सामान्य व्यक्तिको जसको पनि झर्छ, तर धेरै मात्रामा अब यस्तो खाडलहरू टाउकोमा है कपाल झरेर यस्तो भएको छ भने समस्या हुन्छ। अब धेरै मात्रामा कपाल पनि फुलेको हुनु भएन, एक दुईवटा स्यासमिस भयो भने फरक पर्दैन। अब धेरै मात्रामा कपाल फुल्यो भने तपाईँलाई त्यसमा पनि लिन सक्दैन है। अब बुँदा नम्बर 8मा छ आँखा डेढो नभएको र आँखा चिम्न सक्ने। धेरैले चाहिँ एउटा आँखो चाहिँ चिम्न सक्ने, एउटा चाहिँ के त नचिम्न सक्ने हुनुहुन्छ है। अब डेढो आँखा भएको छ भने त्यसलाई लाग्दैन, दुवै आँखाको आकार समान भएको हुनुहुन्छ, एउटाको आँखा यत्रो एउटा चाहिँ आँखा यस्तो भयो भने लिँदैन। यो चाहिँ अरू पनि बुझ्नु होला, यो आँखाको हकमा भयो, तपाईँले ट्याक्क यो चाहिँ केटाले चाहिँ बुझ्नु होला है, यसलाई चाहिँ माइन्ड नलाउनु होला। अन्य कुरा है, एउटा यस्तो एउटा यस्तो छ भने तपाईँलाई चाहिँ लिँदैन है। अब दायाँ हात चलाउने हकमा बायाँ आँखा र बायाँ हात चलाउने दायाँ आँखा चाहिँ चिम्न सक्ने हुनु पर्यो, यो तपाईँले भइहाल्यो। अब 10 नम्बरमा रहेको छ, हामी अन्तिम अवस्थामा आइसकेका छौँ, उम्मेदवारहरूले एकदम अन्तिम समय हेर्नु होला है त। अब हेर्नुहोस्, भक बगाउने, लठ्यारो तथा तिते बोली नभएको र स्पष्ट बोली भएको हुनुपर्ने। अब कसैले खोक्छ नि क क क क कमल यस्तो भयो भने चाहिँ तपाईँलाई लड्दैन है, यसरी चाहिँ खोक्नु भएन, तपाईँ सिधा कमल यसरी भन्न सक्नु भयो है। तपाईँले त्यहाँ भन्न लगाउँछ, बोल्न लगाउँछ, तपाईँलाई थाहा भइहाल्ला। तर लठ्यौरी बोली भनेको तोते बोली पनि भएन, तोते बोली गर्छन् यस्तो चाहिँ गर्नु भएन, यसरी भग बगाउने गर्नु भएन, नर्मल तरिकाले स्पष्ट बोल्नु पर्यो। प्रष्ट बोली भनिसकेको थिएँ, प्रष्ट बोली बोल्नु पर्यो। अब नोट, उम्मेदवारले शारीरिक बनावटको कारण सैनिक कार्यक्षमतामा असर पर्न नहुने। उम्मेदवारले जुन शारीरिक बनावट छ तपाईँको, जुन शारीरिक बनावट चाहिँ तपाईँको बनेको छ, त्यो शारीरिक बनावटले चाहिँ भविष्यमा कुनै पनि तरिकाले तपाईँको के त तपाईँको आर्मीमा चाहिँ के त असर पर्न नहुनु पर्यो। कार्यक्षमतामा भनेको तपाईँको काममा तपाईँले ल रुख, अब त मानव ल इमर्जेन्सी काममा तपाईँ कोही डुबान पर्यो, डुबान जाँदाखेरि तपाईँ त्यहाँ के त बचाउन जान सक्नु पर्यो। तपाईँको ल हात बिग्रिएको छ भने अप्ठ्यारो हुन्छ, खुट्टो बिग्रिएको छ भने अप्ठ्यारो हुन्छ, तपाईँलाई केही समस्या छ भने त्यो चाहिँ गाह्रो हुन्छ है। त्यसकारण चाहिँ तपाईँलाई के भनेको त नेपाल आर्मी सैन्यमा अर्थात् नेपाल आर्मीमा तपाईँ भर्ना छनौट भइसकेपछि तपाईँलाई के त तपाईँले त्यो जुन नेपाल आर्मीमा काम गर्नुहुन्छ त्यो काममा चाहिँ तपाईँले कुनै पनि तरिकाले के त असर पर्नु भएन। त्यो असर पर्ने नभएको हकमा चाहिँ तपाईँ नेपाल आर्मी सैन्य पदको बेरिङ परीक्षामा चाहिँ के त पास हुनुहुन्छ है त। तपाईँ चाहिँ के त बेरिङ परीक्षामा पास हुनुहुन्छ। ल, सम्पूर्ण विद्यार्थीहरू अर्थात् उम्मेदवारहरूले अहिलेसम्म भिडियो हेर्नु भएको छ भने उहाँलाई धेरै धेरै धन्यवाद है। जसले चाहिँ अन्तिम गन्तव्य स्थलसम्म चाहिँ पुग्छ है। अब नपुगी बाटोबाट फर्कियो, के छ झ्याउ छ नसुनौँ यताउता भन्नुहुन्छ भने उहाँलाई चाहिँ समस्या हुने हो। तपाईँहरूलाई लागि हामी धेरै कुराहरू ल्याएर पनि आउँछौँ। योभन्दा अगाडिको सैन्यहरूको लागि पनि हामीले अन्तिमसम्म सम्पूर्ण अन्तिम जुन तालिमसम्म है, तालिमको दिनसम्म पनि हामीले उहाँहरूलाई चाहिने आवश्यक सूचनाहरू जानकारी गरेका थियौँ। यसै गरी तपाईँहरूलाई पनि जानकारी गराउँछौँ। अहिले लगभग कति 33,818 जना चाहिँ नेपाल आर्मीमा फर्म भर्ने हुनुहुन्छ। त्यसमध्ये 29,000 जना चाहिँ आउट हुनुहुन्छ होला। कति 4700 कोठा छ, त्यो 4700 कोठा भनेको करिब 13% विद्यार्थीहरू चाहिँ पास हुनुहुने हो, 86-87% विद्यार्थी चाहिँ कति फेल हुनुहुन्छ है। अब त्यो चाहिँ तपाईँको जसको कम्पिटिसन हो, कम्पिटिसनको आधारमा लिइने हो, प्रतिस्पर्धाको आधारमा। अब जुन जसले चाहिँ धेरै राम्रो गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ सिलेक्ट हुनुहुन्छ, जसले चाहिँ गर्नुहुन्न उहाँहरूलाई चाहिँ अब भए हुन्छ नभए नहुन्छ भन्ने सोचको हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ अलिक गाह्रै होला। ल, सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। केही समय ढिलो भयो यो बेरिङ परीक्षा सम्बन्धी हामीले नोटिस ल्याउन।
त्यसको लागि पनि क्षमा प्राप्ति चाहन्छु। ल सम्पूर्णलाई चाहिँ धन्यवाद है त अहिलेसम्म भिडियो हेरेकोमा। ल